पछि पास्टर हरि आउँदै हुनुहुन्छ, जोरदारले ताली बजाएर स्वागत।
प्रभुमा अति नै आदरणीय प्रभुका दासहरू, प्रभुका जनहरूलाई जय मसीह। कहिलेकाहीँ यो टिभीमा बोले जस्तै लागेछ कि यो बत्ती अलि यहाँ झिलिमिली भएर अनि त्यहाँ चाहिँ आदरणीय दर्शकवृन्द भन्नुपर्ने हुन्छ, दर्शक जस्तै लाग्यो। अत्यन्तै सुन्दर कुरा हामीले सुन्यौँ। अहिले अन्तिममा जुन लुकाको पुस्तकबाट पनि हामीले निष्कर्ष सुन्दै थियौँ, वचन सुन्नु मात्र होइन तर पालन गर्नु, अनि पालन गर्ने कुराले चाहिँ अवश्य पनि तपाईँ र मेरो जीवनमा ठुलो फरक पार्छ। लुका 9 अध्यायबाट हामी सुरु गर्नेछौँ। लुका 9 अध्यायको हामी 23 पददेखि सुरु गर्नेछौँ। लुका 9 अध्यायको 23 पददेखि हामी सुरु गर्नेछौँ। र यसलाई पढ्नुभन्दा अगाडि यो खण्ड चाहिँ अरू ठाउँमा पनि छ। विशेष मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने 8 अध्यायको 34 देखि हामी 37 पदमा पनि यो खण्ड पाउँछौँ। त्यसै गरी मत्ती 16 अध्यायको हामी 24 देखि 27 पदमा पनि हेऱ्यौँ भने यो कुरा पाउँछौँ। के कुरा छ त्यहाँ भन्दाखेरि एउटा चेलाले, येशू ख्रीष्टलाई पछ्याउने एउटा चेलाले तिर्नुपर्ने दामको विषयमा कुरा गरिएको छ। शीर्षक चाहिँ त्यस्तो छ। अनि त्यो दाम, अनि येशू ख्रीष्टले हाम्रो लागि जुन दाम तिर्नुभयो, हामीले मर्कुस 8 अध्यायको 34 को माथि शीर्षकमा त्यो देख्छौँ कि जुन दाम येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति तिर्नुभयो, अनि त्यो दाम, त्यस्तो दाम हामी तिर्न सक्दैनौँ, जो चाहिँ उहाँले मात्रै गर्न सक्नुहुन्छ, होइन? उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यसको सट्टा हामी केही गर्न सक्दैनौँ, तर केही कुराहरू हाम्रो लागि पनि जिम्मेवारीहरू छन्, त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ। हेर्नुहोस् त, यो 34 पद पहिला पढौँ यो पल्टेको कारणले, अनि फेरि हामी लुका 9 अध्यायको 23 पदमा जानेछौँ। 34 पद, अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनु भयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हैन, तिनवटा कुरा छ। जो मेरो पछि आउने इच्छा गर्छ उसले आफैलाई चाहिँ इन्कार गरोस् अनि क्रुस उठाओस्, क्रुस उठाओस् अनि आफ्नो क्रुस भनिएको छ फेरि, हैन? उहाँले मेरो क्रुस भन्नुभएको छैन, तर आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् भन्ने कुरा हामी पाउन सक्दछौँ। अब हामी फेरि यही कुरा लुकाको पुस्तक 9 अध्यायको 23 पदबाट पनि हामी पढौँ। हुन्छ। अनि उहाँले तिनीहरू सबैलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। सेम कुरा छ, तर अलिकति फरक चाहिँ के छ भन्दा दिनहुँ भन्ने शब्द छ यहाँ। दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? हामी सबैजना चेलाहरू हौँ, होइन? हामी सबै चेलाहरू हौँ, कचेला चाहिँ होइनौँ है, होइन? अनि चेलाले चाहिँ अवश्य पनि येशू ख्रीष्टलाई पछ्याइ नै रहेको हुन्छ। येशू ख्रीष्ट हाम्रो गुरु, हाम्रो रोयल मोडल हुनुहुन्छ। उहाँलाई हामी पछ्याइरहन्छौँ। हामी पछ्याएकै कारणले गर्दा आज यो सभामा छौँ, यो सङ्गतिमा छौँ, होइन र? यदि हामी नपछ्याएको भए यहाँ हुन सक्ने थिएनौँ। र अब हामीलाई दुईटा कुरा उहाँले भन्नुहुन्छ कि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफैलाई इन्कार गरोस्। के हो यो आफैलाई इन्कार गरोस् भन्ने कुरा? होइन, हामीलाई एउटा यो प्रश्न हामी यसलाई बनाउन सक्छौँ। दुईटा कुरा हामी सिकौँ आज, आफैलाई इन्कार गर्ने कुरा र क्रुस उठाएर उहाँको पछि लाग्ने कुरा, होइन? क्रुस उठाउने कुरा हामी सिकौँ। आफैलाई इन्कार गर्नु भनेको के हो? धेरैचोटि आफैलाई इन्कार गर्न हामीलाई गाह्रो हुन्छ। आफू भन्ने बित्तिकै हामीले यहाँ म राख्नुपर्ने हुन्छ। म भन्ने व्यक्ति, म भन्ने जन्तु जो हामीमा हाबी हुन्छ भनेदेखि यसले हाम्रो जीवनलाई साह्रै अप्ठ्यारो बनाइराखेको हुन्छ। म, हेर्नुहोस् त, म, यो घमण्ड हो। जब बाइबलमा हामी हेर्छौँ भने म कसैले भनेको छ भने त्यो लुसिफरले भन्यो। अनि लुसिफरले जब 5 पटकसम्म म म म भन्यो भनेदेखि ऊ के भयो? ऊ खसालियो, ऊ शैतान भयो, अर्को नाम पायो उसले। यसैले हामीले याद गर्नुपर्ने कुरा के छ भने धेरै पटक तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउँदाखेरि म भन्ने कुरालाई इन्कार गर्न सकिरहेका हुँदैनौँ। म भन्ने कुरा यति हाबी हुन्छ, म यो जातको के हो, होइन? मलाई इन्कार गर्नु भनेको के हो? आफैलाई इन्कार गर भन्नुहुन्छ येशू ख्रीष्टले भने त्यो आफैलाई इन्कार गर्नु भनेको के हो? मलाई इन्कार गर्नु हो। अनि म यो जातको, म यति, होइन, शैक्षिक योग्यता भएको व्यक्ति, म यो खानदानको व्यक्ति, म यो देशको व्यक्ति, म यो समूहको व्यक्ति, अनि यो खालको महरू हाम्रो जीवनमा हाबी हुन सक्छ। धेरैचोटि तपाईँ र म परमेश्वरलाई पछ्याउने मानिसहरू हुँदै गर्दाखेरि पनि यी महरूले हाम्रो जीवनमा काम गर्न सक्छ। म यस्तो व्यक्ति होइन। अनि हामीले धेरैचोटि सुनेको कुरा येशू ख्रीष्टका चेलाहरूमध्ये अनि जातको कुरा गर्ने, थरको कुरा गर्ने हो भने यहुदा इस्करियोतीको मात्रै थर थियो, यहुदा इस्करियोती, तर अरूको त थर थिएन, होइन र? अरूको थर, पत्रुसको थर हामी पाउँदैनौँ, युहन्नाको थर हामी पाउँदैनौँ, याकुबको थर हामी पाउँदैनौँ, थोमाको थर हामी पाउँदैनौँ, तर यहुदाको थर पाउँछौँ, यहुदा इस्करियोती। भनेपछि त्यही यहुदा इस्करियोतीले येशू ख्रीष्टलाई के गर्छ? बेच्छ र ऊ चाहिँ गएर मर्छ, भुँडी फुटेर मरेको कुरा हामी देख्न सक्छौँ, होइन र? भनेपछि कहिलेकाहीँ हामीलाई म भन्ने कुरा इन्कार गर्नको लागि म यो थरीको व्यक्ति, चर्चभित्र चाहिँ जातको कुरा हुँदैन प्रियहरू, थरको कुरा हुँदैन, राजनीतिको कुरा हुँदैन, तर यो चर्चभित्र चाहिँ येशू ख्रीष्टको कुरा हुन्छ, होइन? मानिसहरू कति पापबाट हराइरहेका छन्, होइन? परमेश्वरले कति मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उहाँ किन यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ चर्चभित्र हुन्छ, सङ्गतिभित्र हुन्छ, अनि यी अरू कुराहरू हुँदैनन्। तर पनि कतिचोटि म हाबी हुन सक्छ, म यो देशमा जन्मेको कारणले गर्दा, म यो कुल घरानमा जन्मेको कारणले गर्दा, म अमेरिकामा जन्मेको हुँ, म अमेरिकन हुँ, तिमी त एउटा गरिब देशमा जन्मेको व्यक्ति, होइन? यो कारणले यस्ता खालका बार, यस्ता खालका के हुन्छन्, होइन, पर्खालहरू हुन सक्छन्। यी महरूलाई तपाईँ र मैले मेरो व्यक्तिगत जीवनमा यदि आउँछन् भने इन्कार गर्न सक्नुपर्छ। येशूले भन्नुहुन्छ आफैलाई इन्कार गरोस्। आमेन। आफैलाई इन्कार गरोस्। म यस्तो व्यक्ति, म धनी व्यक्ति, म कुल घरानको व्यक्ति, होइन, म शैक्षिक व्यक्ति, म यो राजनीति पार्टीको व्यक्ति, म यो ठुलो वर्गको, म सानो वर्गको, उच्च वर्गको, निच वर्गको, यी विभिन्न महरूलाई, होइन, म यति वर्ष बाइबल कलेज गरेको पनि हुनसक्छ, म यति वर्ष सेवकाई गरेको पनि हुनसक्छ, यी धेरै खाले महरूलाई इन्कार गर भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने आफैलाई इन्कार गरोस्। आफैलाई इन्कार गरोस् भन्नुको मतलब यही नै हो। हामी बाइबलमा हेर्छौँ भनेदेखि धेरै व्यक्तिहरूले विशेष गरी आफूलाई इन्कार गरेको हामी पाउन सक्छौँ। जस्तो हामी पावललाई हेर्छौँ भने पावल एउटा गमलिएलको शिक्षामा हुर्किएको व्यक्ति हो, गमलिएलको चरणमा बसेर सिकेको व्यक्ति थिए। अब उनले के गर्छन्? म केही पनि होइन भन्छन्। पहिलो कोरिन्थी 15:10 उनले के भन्छन् कि म जे छु परमेश्वरको अनुग्रहले छु, म जे छु परमेश्वर मेरो कारणले गर्दा म यो ठाउँमा छैन भन्छन् उनले। उनी यति शैक्षिक व्यक्ति थिए, उनी यति उच्च व्यक्ति थिए त्यो समयमा, त्यो बेलामा पावल भनिसके पछाडि सबै मानिसहरू थरथर हुन्थे। तर वास्तवमा यो व्यक्तिले जब येशू ख्रीष्टलाई पछ्याउँछन्, यो व्यक्तिले आफूलाई के भन्दैछन् त भन्दाखेरि म केही पनि, तर म जे छु परमेश्वरको अनुग्रहले नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको केले हो? अनुग्रहले नै हो। उनले यसरी नम्रतामा आफूलाई प्रस्तुत गर्दैछन्। म समथिङ हुँ भन्दैनन् उनले, तर म केही पनि होइन भनेर आफैलाई उनले इन्कार गरेको हामी पाउँछौँ। पहिलो तिमोथीको पुस्तक 1 अध्यायमा हामी पढ्छौँ भनेदेखि त्यहाँ पावलले के भन्छन् आफूलाई भन्दा, म सबैभन्दा मुख्य पापी हुँ भन्छन् उनले। सबभन्दा मुख्य पापी चाहिँ म हुँ। उनले अरूलाई औँलो ठड्याएर भन्दैन तिमी पापी हौ, तिमी ठुलो पापी हौ, तिमी माइलो पापी हौ, तिमी साइलो पापी हौ भन्दैनन्, तर उनले आफूलाई भन्छन् म सबैभन्दा ठुलो पापी हुँ। अनि यो चाहिँ उनले यसरी आफूलाई नम्रतामा प्रस्तुत गर्दा आफूलाई उनले इन्कार गर्दैछन्। यतिखेर म भन्ने कुरालाई उनले इन्कार गर्दैछन्। अनि उनले अर्को ठाउँमा के भन्छन् थाहा छ? उनले भन्छन् म प्रेरित भनिन लायकको छैन, म अत्यन्तै सानो हुँ। उनले यसरी आफूलाई भन्छन्। अरू मानिसहरूलाई हामी हेर्छौँ भने, बप्तिस्मा दिने यूहन्नालाई हामी हेर्छौँ भने हामी पाउन सक्छौँ, उनले के भन्छन् थाहा छ? तपाईँ नै के मसीह हुनुहुन्छ, आउनेवाला राजा तपाईँ नै हुनुहुन्छ भनेर यदि सोध्छन् भनेदेखि उनले भन्छन्, उनी त येशू ख्रीष्टभन्दा अगाडि आएका व्यक्ति थिए नि त, तर उनले उजाड स्थानमा कराउँदै, हे मानिसहरू हो, हे साँबे सर्पका बच्चाहरू हो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर उनले प्रचार गर्दै थिए। अनि मानिसहरूले, चेलाहरूले सोध्दै थिए कि के तपाईँ नै आउनेवाला हुनुहुन्छ, मसीह हुनुहुन्छ, मसाह हुनुहुन्छ भन्दै गर्दा उनले के भन्छन्? म होइन भन्छन्। उनले के भन्छन्? मभन्दा पछि आउनुहुन्छ, उहाँको चाहिँ म जुत्ताको फिता खोल्न लायकको पनि छैन भनेर उनले भन्दैछन्। भनेपछि उनले ख्रीष्टलाई देखाउँदैछन्, उनले आफूलाई म केही पनि होइन भन्दैछन्। अनि हामी मोसालाई हेर्छौँ भने होइन, मोसाले 40 वर्षमा बाइबल कलेज गरेका थिए, हामीले 4 वर्ष मात्रै गरेका छौँ कतिजनाले यहाँ, होइन, कतिजनाले 4 महिना हुँदै होला, कतिजनाले त्यो पनि छैन होला। अब मोसाले के भन्दैछन्? अब उनले भन्दैछन्, प्रभु म त बोल्नै जान्दिनँ। उनी दरबारमा हुर्केका थिए 40 वर्ष, उनी 40 वर्ष उजाड स्थानमा तालिम लिएका थिए, आफ्नो ससुराको यित्रोको भेडा बाख्रा चराएर। त्यसपछि 80 वर्षको उमेरमा प्रभुले उनलाई बोलाउँदै हुनुहुन्छ, म बोल्न जान्दिनँ। अनि जब तेरो मुख कसले बनायो भनेर प्रभुले भन्नुहुन्छ भने उनले 40 वर्षमा बोलिरहे, सेवकाई गरिरहे, होइन? 40 40 40, तिनवटा 40 उनको जीवनमा हामी देख्न सक्छौँ मोशाको जीवनमा। भनेपछि यो व्यक्तिले भन्दैछन्, प्रभु म केही जान्दिनँ। उनले आफूलाई यसरी इन्कार गर्दैछन्। आफैलाई इन्कार गर्ने कुरा कति महत्त्वपूर्ण छ विश्वासीको लागि। म म म होइन, जङ्गेले बोलेपछि बोलो बोल्यो भन्ने कुरा छ नि, होइन? त्यो टाइपले होइन। येशूको पछि यदि कोही लाग्छ भने, येशूलाई कसैले पछ्याउँछ भने, म भन्ने कुरालाई, आफूलाई हाबी हुने कुरालाई, म बिना केही चल्दैन भन्ने कुराहरूलाई इन्कार गर्न जरुरी छ प्रिय। बाइबलका व्यक्तिहरूले, दाउदले, अरू थुप्रै व्यक्तिहरूले होइन आफूलाई इन्कार गरेको हामी देख्न सक्छौँ। येशू ख्रीष्ट हाम्रो रोयल मोडेल हुनुहुन्छ। उहाँले फिलिपी 2 अध्यायमा कमाराको रूप धारण गर्नुभयो तपाईँ र मेरो निम्ति, होइन र? उहाँले आफूलाई केही हुँ भन्नु भएन, उहाँले आफूलाई इन्कार गर्नुभयो र उहाँलाई परमेश्वर पिताले उच्च बनाउनु भयो। अनि यो चाहिँ आफूलाई इन्कार गर्ने कुरा हो। त्यसपछि दोस्रो कुरा हामी यो पदमा पाउन सक्छौँ। हेर्नुहोस् त, हामी फेरि 9 अध्यायकै, लुका 9 अध्यायकै 23 पदमा जाउँ। अनि दोस्रो चाहिँ के छ त भन्दा, आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। अब दिनहुँ क्रुस उठाउने कुरा दोस्रो कुरा छ। के हो यो क्रुस उठाउनु भनेको? के होला यो क्रुस उठाउनु भनेको? एकछिन हामी छलफल गरौँ न। तपाईँलाई 15 सेकेन्डको टाइम छ। के हो क्रुस उठाउनु भनेको? हामी एकछिन छलफल गरौँ। के हो क्रुस उठाउनु भनेको? तपाईँले छिमेकीलाई भन्नुहोस्, जो छ तपाईँको छिमेकीमा, क्रुस उठाउनु यो के रहेछ? यो क्रुस उठाउनु भनेको, क्रुस उठाओस् अनि मेरो पछि लागोस्, येशूले भन्नुहुन्छ। ल, यहाँहरूले राम्रो निष्कर्ष निकाल्नुभयो, मलाई थाहा छ। क्रुस उठाउने होइन, आफैलाई इन्कार गर्ने। हामीले हेऱ्यौँ, म केही पनि होइन, सब थोक ख्रिस्ट हुनुहुन्छ। कहिलेकाहीँ हामी भन्न सक्छौँ म नै हो, म नै हो, समथिङ समथिङ। येशू ख्रिस्टले भन्नुहुन्छ, उहाँलाई पछ्याउने उहाँका दासहरूले भन्छन् म केही पनि होइन, समथिङ होइन, नोथिङ नोथिङ भन्छन् होइन, तर एभ्रिथिङ, सबै कुरा चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टलाई जब म केही होइन भनेर हामी भन्न थाल्छौँ, हामी ख्रिस्टलाई उचाल्न थाल्दछौँ। जब म केही हुँ भन्न थाल्छु, म आफैलाई उचाल्न थाल्दछु। अनि येशूले भनेको वचन यहाँ मिल्दैन कि आफैलाई इन्कार गरोस्, होइन? हामी आफूलाई इन्कार गर्छौँ, तर ख्रिस्टलाई हामी स्वीकार गर्छौँ, ख्रिस्ट ख्रिस्ट भन्छौँ। त्यसपछि दिनहुँ आफ्नो क्रुस उठाउनु भनेको के हो? क्रुस उठाउनु भनेको के हो? हामी यसलाई अलिकति हेरौँ कि येशू ख्रिस्टले तपाईँ र म जस्तो पापीहरूको निम्ति, सारा दुनियाँको पापी मानिसहरूको निम्ति आफैले पाप गरे जस्तो गरी, येशू ख्रिस्टले पाप गर्नुभएको थिएन, तर आफैले पाप गरे जस्तो गरी उहाँले तपाईँ र मेरो र सारा संसारको पापलाई आफ्नो शरीरमा लिएर उहाँ क्रुस उठाएर क्रुसमा टाँगेर मर्नुभयो। भनेपछि उहाँले पाप गर्नुभएको थिएन, तर उहाँले आफैले पाप गरे जस्तै गर्नुभयो। हाम्रो क्रुस उहाँले उठाउनुभयो। त्यसै गरी तपाईँ र म येशू ख्रिस्टलाई पछ्याउनेहरू जब यहाँ छौँ भनेदेखि तपाईँ र मेरो परिवारका सदस्यहरू, तपाईँ र मेरो आफन्त इष्टमित्रहरू, तपाईँ र मेरो छिमेकीहरू, भाइबन्धुहरू, त्यस पछाडि गएर विश्वासी दाजुभाइ दिदीबहिनीहरू को पनि, उहाँहरूबाट को पनि हामीलाई दिनानुदिन आइपर्ने विभिन्न खाले सतावटहरू, भित्री आक्रमणहरू, बाहिरी आक्रमणहरू। भित्री आक्रमण भनेर हामी भन्छौँ विश्वासी विश्वासीको आक्रमण, अनि बाहिरी आक्रमण भनेको जसले येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन, उहाँहरूले गर्ने आक्रमण, खेदो, निन्दा, आरोप, प्रत्यारोप, घृणा, विभिन्न कुराहरूलाई हामी क्रुसमा लान्छौँ। हामी त्यो कुरालाई प्रतिवाद गर्दैनौँ, हामी उनीहरूसँग प्रश्न उत्तर गर्दैनौँ, हो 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 पनि भन्दैनौँ, होइन होइन पनि भन्दैनौँ, तर हामी सबै कुरा लगेर क्रुसमा राखिदिन्छौँ, सहिदिन्छौँ। यो हो क्रुस उठाउनु भनेको। येशू ख्रिस्टले जसरी तपाईँ र मेरो सबै घृणा, सबै थुकाइ, सबै कुरा बोकेर लानुभयो, आफ्नो आफ्नो जीवनमा आफूले गरे जस्तै गरी वा निर्दोष भए तापनि उहाँले लानुभयो क्रुस, हाम्रो क्रुस उहाँले उठाउनु भयो, तपाईँ र मैले छुटकारा पायौँ। त्यसै गरी अब अरू मानिसहरू जो जान्दैनन्, जो अनभिज्ञ छन्, उहाँहरूलाई थाहा छैन के हो भन्ने कुरा। र ती आरोपहरू, ती प्रत्यारोपहरू, ती खालका खेदोहरू, त्यो खालका निन्दाहरू, त्यो खालका सबै खाले व्यवहारहरू जो तपाईँ र मलाई गर्छन्, उहाँहरूले जसरी येशू ख्रीष्टले क्रुसमा भन्नुहुन्छ, यिनीहरूले के गर्दैछन् पिता जान्दैनन्, क्षमा दिनुहोस्। त्यसै गरी तपाईँ र म हाम्रा मानिसहरूले हामीप्रति गरेको व्यवहारको प्रतिक्रिया दिनुभन्दा, जवाफ दिनुभन्दा पनि त्यस कुरालाई लगेर हामी क्रुसमा राख्छौँ, अर्थात् उनीहरूको तर्फबाट हामी क्रुस बोक्छौँ। आमेन। हामी आज क्रुस एउटा बनाऊँ, येशू ख्रीष्टले जस्तै बोकेर हामी जाउँ होइन, तर हामी ती घृणाहरूलाई बोक्छौँ, ती चोटहरूलाई हामी बोक्छौँ, ती खालका आरोप प्रत्यारोपलाई हामी बोक्छौँ। हामी सवाल जवाफ दिन सक्छौँ होला, होइन भन्न सक्छौँ होला, होइन होइन गरेर प्रमाणित गर्न सक्छौँ होला, तर प्रमाणित गर्न आवश्यक छैन। हामी निर्दोष छौँ भने येशू ख्रीष्टले त्यसको छिनोफानो गर्नुहुन्छ, येशू ख्रीष्टले डिल गर्नुहुन्छ, येशू ख्रीष्टले उनीहरूसँग कुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि त्यो मेरो काम, हाम्रो काम होइन प्रिय। यसै कारण हामी सबै खाले कुराहरूलाई, सबै खाले घृणाहरूलाई, सबै खाले सतावटहरूलाई हामी अवश्य पनि सहजै रूपमा स्वीकार गरिदिन्छौँ। धन्यवाद। अनि यो कुरालाई हामी प्रभुको चरणमा लान्छौँ, हामी प्रार्थना गर्छौँ ती व्यक्तिहरूको लागि। अनि यसो गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, स्याबास, जे मैले गरेको थिएँ त्यही तिमीहरू गर्दैछौ। यसैको निम्ति तपाईँ र म संसारमा छौँ। र अहिलेको वचनसँग पनि सायद अलिकति सम्बन्धित हुनसक्छ। वचन पालन गर्ने हो, सुन्नेहरू मात्र होइन। अवश्य पनि हामी कचेला होइन अघि भने जस्तै चेला हुँदैछौँ। हामी सुन्दा सुन्दा हामी बुझ्दैछौँ, हामी सिक्दैछौँ, हामी परमेश्वरको कक्षा कोठामा छौँ। एउटा भनाइ छ, न त म हार्छु न त म जित्छु, केवल म सिक्छु। होइन, म हार्दिनँ पनि, म जित्दिनँ पनि, तर म सिकिराख्छु, अन्तिमसम्म म सिकिराख्छु। अनि चेलाले सिकिराख्छ, त्यो चेलाले गुरु हुन्छ। अनि अवश्य पनि येशू ख्रीष्टको पछि लाग्ने व्यक्तिले सिकिराख्छ, सुनिराख्छ, अनि त्यति मात्र गर्दैन, उसले पालन गर्छ। अनि त्यो पालन त्यतिखेर सिद्ध हुन्छ, सहायक सिद्ध हुन्छ कि येशू ख्रीष्टले अब के भन्नुहुन्छ, दिनहुँ आफ्नो क्रुस उठाऊ। के हो? येशू ख्रीष्टले मेरो लागि उठाइसक्नुभयो, अझै मैले क्रुस उठाउन आवश्यक छ र? येशू ख्रीष्टले मेरो लागि सब कुरा क्रुसमा सिद्ध्याइसक्नुभयो, के मैले अझै क्रुस उठाउनु पर्छ र? यसो हेर्दा त बुझिँदैन नि। तर यो कुरा बुझ्नलाई त्यति गाह्रो पनि छैन कि म ती सबै कुराहरू, म माथि आइपर्ने हरेक कुराहरू, मैले अस्ति एउटा हाम्रो बुधबार हामी मूलपानीमा सुसमाचार प्रचार गर्छौँ। अनि एकजना हामी त्यहाँ 8-10 जनाको समूह थियौँ। अनि एकजना दाई मसँगै हुनुहुन्थ्यो। उहाँले एउटा ट्र्याक्स दिनुभयो एकजना व्यक्तिलाई, अधवयस्य व्यक्तिलाई। अनि उहाँले ट्र्याक समाउनु भयो अनि पढ्नुभयो। अनि म पछि जाँदै थिएँ, अनि पढ्नुहोस्, यसमा असल कुरा छ। उहाँले पल्टाउनु मात्रै भएको थियो, पढ्नु भएको थियो कि थिएन मलाई थाहा छैन। अनि यसमा असल कुरा छ, परमेश्वरले तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ, उहाँ यो गुड न्युज हो भन्दै थियो। अनि तँलाई फटा भनेर मलाई उहाँले नराम्रोसँगले भन्नुभयो। के भने मैले? अनि त्यो पारिपट्टिको दाइ आउनुभयो, अनि मलाई त्यसो भनेको उहाँलाई मन परेन। अनि तपाईँ हेर्दा त राम्रो देखिनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, होइन, तपाईँ राम्रै संस्कारमा हुर्के जस्तो लाग्छ, तर तपाईँको बोली त साह्रै तुच्छ रहेछ भनिदिनु भयो। मैले उहाँलाई भने होइन, होइन, किनभने हामी सहन तयार छौँ। हामीलाई चाहे जेसुकै भनौँ, हामीलाई चाहे जेसुकै गरौँ, जस्तोसुकै व्यवहार गरौँ, येशूले भन्नुहुन्छ दिनहुँ आफ्नो क्रुस उठाऊ, ती व्यक्तिहरूको लागि क्रुस उठाऊ, ती व्यक्तिहरूको लागि क्रुस उठाऊ। हामी क्रुस उठाउँछौँ। मेरो श्रीमानको लागि म क्रुस उठाउँछु, हो मलाई उहाँले खेदो गरिराख्नु भएको छ म सङ्गतिमा आएको कारणले गर्दा। मेरो श्रीमतीको लागि, मेरो बालबच्चाको लागि, मेरो साथीभाइको लागि, मेरो इष्टमित्रको लागि, मेरो वरिपरिका मानिसहरूको सबैको लागि, जसको लागि पनि, जसको लागि जसले बुझ्दैन, म बुझ्छु नि त, म क्रुस उठाउँछु। आमेन। यो अत्यन्तै महत्त्वपूर्ण छ प्रियहरू। के हो क्रुस उठाउनु भनेको? के हो आफूलाई इन्कार भन्नु? म समथिङ हो भनेर हिँड्दिनँ। हो, मैले येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै म सबै कुरा भएँ, हो, पदीय रूपमा म सब कुरा भइसकेको छु, तर म संसारमा छु, म संसारमा राखिएको छु। येशू ख्रीष्टले मलाई त्यसै संसारमा राख्नु भएको छैन। म वचन पालन गर्छु, म उहाँको मार्गमा जिउँछु, उहाँ मेरो पथ प्रदर्शक हुनुहुन्छ, म उहाँलाई पछ्याउँछु, उहाँले जे भन्नुभएको छ म त्यही गर्छु। येशू ख्रीष्टले सुन्दर उदाहरण यहाँ दिनुहुन्छ। हामी एउटा खण्डलाई पढौँ। मत्तीको पुस्तक 5 अध्यायमा हामी जानेछौँ। मत्ती 5 अध्यायको हामी 43 पददेखि अलिकति हेरौँ। मत्ती 5 अध्यायको 43 पददेखि हामी पढ्नेछौँ। हामी संसारभन्दा प्रियहरू माथि उठेर जीवन जिउन सक्छौँ, कारण हाम्रो परमेश्वरले हामीलाई यही कुरा सिकाउनु भएको छ। त्यसकारण हामी यहाँ पढौँ कि तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। येशूले के भन्नुहुन्छ? शत्रुलाई प्रेम गर भन्नुहुन्छ, होइन र? अनि हामी कोद्वारा सिकाइएका छौँ? उहाँद्वारा सिकाइएका छौँ, संसारबाट सिकाइएका छैनौँ। यदि संसारबाट सिकाइएको हो भने शत्रुलाई के गर? सात जुनी पनि नछोड। ए छोरो, तेरो छोरोलाई पनि भन, नातिलाई पनि भन, पनातिलाई पनि भन, छोड्दै नछोड, यसले यसो गरेको छ, होइन र? तर येशू ख्रीष्टले के भन्नुहुन्छ? त्यसो नगर, घृणा गर्नेहरूलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। 45 पद, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ। सन्तान त भइसकेका छौँ, तर यहाँ भन्न खोजेको के हो? सन्तान हो भन्ने कुरा कहलिनेछौ त्यसो गर्दाखेरि, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ र? हेर्नुहोस् त 46 पदमा कति मिठो कुरा येशू ख्रीष्टले यहाँ गर्दै हुनुहुन्छ। तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? अब तिमीलाई खाना खान बोलाउनेलाई मात्रै फेरि तिमी पनि खाना खान बोलाउँछौ भने के इनाम छ र? तिमी धनी धनी बसेर बस्छौ, तिमी बुद्धिमान हो, हामी शिक्षित वर्गहरू हौँ भन्छौ, शिक्षित शिक्षित बढ्छौ, धनी धनी भन्छौ, यो यो थरीका भन्छौ, यो यो जातका भन्छौ, तिमीहरू छुट्याउँछौ, यही गर्छौ भने त तिमीहरू के भयो र? तिमी संसारले पनि यही गरिरहेको छ, होइन र? त्यही भन्दै हुनुहुन्छ येशू ख्रीष्टले, त्यसरी प्रेम गर्छौ भने तिमीहरूले के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? 47 र 48 पनि हामी पढौँ। अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा बढी के गर्दछौ र? विश्वासी भेट्यो कि जय मसीह, चर्चभित्र आयो स्वर्गदूत जस्तै, चर्च बाहिर गयो राँके भूत जस्तै, होइन? तर्साउँदै हिँड्ने जीवन। राँके भूतले के गर्छ? तर्साउँछ, होइन? आहा, चर्चभित्र यति राम्रो जीवन, चर्च बाहिर गयो विश्वासी विश्वासी देखे पनि अघि टोक्ने र निल्ने, अरूसँग त कुरै छैन। आफैलाई इन्कार गर्नुको सट्टा होइन, त्यसरी हामी डुक्रिरह्यौँ भने के हुन्छ होला? त्यसैले 47 पद, आफ्नै दाजुभाइहरूलाई तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा बढी के गर्दछौ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सिद्ध हौ, त्यसरी नै तिमीहरू पनि येशू ख्रीष्टका हौ भन्ने कुरा प्रमाणित गर। जस्तो बाउ त्यस्तै छोराछोरी। हाम्रो प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, उहाँ कस्तो हुनुहुन्छ त्यस्तै छोराछोरी, त्यस्तै व्यक्तिहरू, त्यस्तै विश्वासीहरू, होइन? येशू ख्रीष्टको क्रुसलाई अर्थात् मेरो क्रुसलाई उठाउने कुरा चाहिँ यो कुरा हो। दैनिक रूपमा यदि जब हामी क्रुस उठाउँछौँ भने प्रियहरू, क्रुसले मानिसहरूलाई विश्राम दिनेछ, क्रुसले मानिसहरूलाई छुटकारा दिनेछ, क्रुसले मानिसहरूलाई जीवन दिनेछ, क्रुसले मानिसहरूलाई अनुग्रह दिनेछ, क्रुसले विजय दिनेछ। क्रुसमा सबै कुराको छिनोफानो भयो, येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो। अनि हामी मानिसहरूको निम्ति क्रुस उठाउँछौँ। क्रुसले मानिसहरूलाई परमेश्वरसँग मिलाप गराइदिनेछ। तपाईँ र म हरेक मानिसको निम्ति क्रुस उठाउन सक्छौँ, आफैलाई हामी इन्कार गर्न सक्छौँ, मानिसहरूको अगाडि हामी नम्रतामा प्रस्तुत हुन सक्छौँ, हामीले पाएको कुरा हामी मानिसहरूलाई बताउन सक्छौँ, घोषणा गर्न सक्छौँ। अब अन्तमा के हुन्छ यसो गऱ्यो भने? जब हामी क्रुस उठाउँछौँ, जब हामी आफैलाई इन्कार गर्छौँ, तब के हुन्छ? येशू ख्रीष्टले इनाम पनि दिने प्रतिज्ञा गर्नुहुन्छ। हामी दुईटा खण्डलाई पढेर अन्त गर्नेछौँ। हामी दुईटा खण्ड पढौँ कि मत्ती 19 अध्यायको हामी 28 पद पढौँ अनि यूहन्ना 12 अध्यायको हामी 26 पदलाई पढ्नेछौँ। हामी मत्ती 19 को 28 पदलाई पढ्दैछौँ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई, हेर्नुहोस् त, जब यहाँ अलिकति माथिको सन्दर्भ हेर्छौँ भने चेलाहरूले भन्छन्, प्रभु हामीले सब कुरा त्याग्यौँ र तपाईँको पछाडि लागेका छौँ, हाम्रो लागि इनाम के हुन्छ भनेर प्रश्न के पाउँछौँ भनेर उनीहरूले प्रश्न गरेका छन्। येशूले 28 पदमा जवाफ दिनुहुन्छ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ इजरायलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ। त्यसपछि तल अरू विवरणहरू उहाँले दिनुहुन्छ, के के हुन्छ सबै कुरा त्यहाँ बताएको हामी पाउँछौँ। त्यसपछि अर्को खण्ड यूहन्ना 12 अध्यायको हामी 26 पदलाई पढ्छौँ भनेदेखि त्यो पनि मिठो छ, यसलाई पनि हामी पढौँ न होइन। यताबाट कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसैलाई मेरा पिताले आदर गर्नुहुनेछ। हेर्नुहोस् त, जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, येशू ख्रीष्टले जस्तै हामी सेवा गर्छौँ, येशू ख्रीष्टको मार्गमा हामी हिँड्छौँ, आफैलाई हामी इन्कार गर्छौँ, अनि हामी क्रुस बोक्ने निर्णय गर्छौँ, अनि पिताले आदर गर्नुहुनेछ, स्याबास भन्नुहुनेछ। साँच्चै नै हामी येशू ख्रीष्टको मार्गमा हिँड्ने मानिसहरू हौँ, हामी येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू हौँ। हो, कहिलेकाहीँ हामीलाई आफैलाई इन्कार गर्न गाह्रो हुन्छ होला, तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई आफैलाई इन्कार गर्न सहायता गर्नुहुनेछ। हामी पवित्र आत्मालाई बोकेर हिँडिरहेका छौँ। कहिलेकाहीँ हामी भन्छौँ, म कसरी सक्छु र, म सक्दै सक्दिनँ, मलाई गाह्रो छ। एकजनाले भन्नुहुन्थ्यो, सबै कुरा गाह्रो छ, तर सबै कुरा गर्न सक्छु, तर यो व्यक्तिलाई म क्षमा गर्नै सक्दिनँ। कसरी हुन्छ र? पवित्र आत्माले बास गरेको व्यक्तिले कसरी त्यसरी भन्न सक्छ र? यसै कारण प्रियहरू, हामीलाई गाह्रो छ, तर पावलले भने जस्तै म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यदि हामी परमेश्वरलाई हाम्रो जीवनमा जिउन दिन्छौँ भनेदेखि हामी आफूलाई इन्कार गर्न सक्छौँ, हामी अरूको निम्ति क्रुस उठाउन दैनिक रूपमा सक्नेछौँ। अनि यसो गर्छौँ भने परमेश्वरले हामीलाई अवश्य पनि त्यत्तिकै छोड्नुहुने छैन। स्याबास, विश्वासयोग्य असल दास, असल छोराछोरी, तिमीहरू यो स्थानमा हुनेछौ। हामीले अवश्य पनि इनाम पाउनेछौँ, उहाँबाट हामीले स्याबासी पाउनेछौँ। हामी धेरै मानिसहरूलाई येशू ख्रीष्टसँग, परमेश्वरसँग मिलाप गराउनेहरू हुनेछौँ, अनि अवश्य पनि क्रुसले त्यो कुरा दिनेछ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ र हामी प्रभु भोजको सेवा छ, हामी प्रभु भोजमा जानेछौँ। र अहिले सुनेको वचनको लागि हामी एकैछिन प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हामीले जे सुन्यौँ हामी आफूले आफूलाई इन्कार गर्छौँ। प्रभु, हामी आफै सक्दैनौँ होला, हामीलाई गाह्रो हुन्छ होला, तर पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। प्रभु, हामी आफूलाई केही मूल्यको ठान्दैनौँ, तर हामी जे छौँ तपाईँको अनुग्रहले छौँ। अनि प्रभु, हामी प्रार्थना गर्दछौँ, दिनहुँ हामी क्रुस उठाउन सक्छौँ। प्रभु, ती मानिसहरूको लागि हामी क्रुस उठाउँछौँ, हामी विश्वासी दाजुभाइ दिदीबहिनीको लागि क्रुस उठाउँछौँ, हो ती कमजोर पात्रहरूको लागि हामी क्रुस उठाउँछौँ। प्रभु येशू, तपाईँले पत्रुसलाई भन्नुभयो कि 7 गुणा 70 पटकसम्म मेरो भाइले कति पटकसम्म म गल्ती गर्यो भने म उसलाई क्षमा गर्ने, तपाईँले भन्नुभयो 7 गुणा 70 पटक। प्रभु, हामी जतिखेर पनि ती कमजोर पात्रहरूको लागि क्रुस उठाइदिन सक्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, तपाईँ हामीसँग हुनुहुन्छ। धन्यवाद सबै कुराको लागि। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, त्यसपछि हामी प्रभु भोजमा जानेछौँ।
खुसी खुसी मनाऊ, सबैले गाउनेछौँ। खुसी हुँदै पापलाई क्रुसमा
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि बाए, मेरो लागि मारिएथे, मेरो लागि गाए, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। हामी येशूका हौँ।
मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। आमेन। हुन्छ, हामी साँच्चै नै खुसी छौँ। आमेन। यो चाहिँ कतिचोटि हामी आमेन भन्छौँ भनेदेखि सहमत पनि छौँ, दुखी भएर खुसी भन्न सक्दैन। अनि येशू ख्रीष्टले जे गर्नुभयो त्यसको लागि हामी खुसी छौँ। यहाँहरू सबैलाई प्रभु भोजको सेवामा स्वागत छ, जसले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ। यहाँहरू सबैजना यसको योग्य हुनुहुन्छ, किनभने परमेश्वरले यो कुरा स्थापित गर्नुभएको छ। हामी मत्तीको पुस्तक 26 अध्यायको 26 पदबाट 26, 27 र 28 पदलाई पढ्नेछौँ। यसरी लेखिएको छ, अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ, धेरैको निम्ति बगाइन्छ। अनि धेरै मानिसहरूको लागि अझै पनि येशू ख्रीष्टको यो रगत बगिरहेको छ। अनि यो कुरालाई उनीहरूले स्वीकार गर्नेछन् जब तपाईँ र म यसको साक्षी भइरहनेछौँ र यस पृथ्वीमा रहन्जेल। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी यताबाट आउनेछौँ, यो लाइनबाट आउँदै आउँदै अनि जानेछौँ, बस्नेछौँ अनि एकसाथ लगेर खानेछौँ, भेटिहाल्दै जानेछौँ। पहिला हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, तपाईँले जे गर्नुभयो हाम्रो निम्ति प्रभु, तपाईँले हाम्रो क्रुस उठाउनुभयो। तपाईँ निर्दोष हुनुहुन्थ्यो, तपाईँले कुनै गल्ती गर्नुभएको थिएन, तर हामी जस्ता अयोग्य पापीहरूको निम्ति तपाईँले क्रुस उठाउनुभयो र तपाईँले नयाँ करार स्थापना गर्नुभयो। तपाईँले जुन रगत बगाउनुभयो त्यसले धेरै मानिसहरूको पाप पखाल्दछ। र प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँले स्थापना गर्नुभएको यो प्रभु भोज, जुन शरीर भाँच्नुभयो, जुन रगत बगाउनुभयो, त्यसैको सम्झनामा प्रभु हामी यो अक्सर गर्दछौँ। र प्रभु, मानिसहरूलाई हामी घोषणा गर्दछौँ कि तपाईँले जे गर्नुभयो त्यो कुराको हामी घोषणा गर्ने सामर्थ्य हामीलाई दिनुहोस्। तपाईँ नआउन्जेल तपाईँको मृत्युको प्रचार गर्न र मृत्युको सम्झना गर्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हामी धेरै मानिसहरूको निम्ति क्रुस उठाइरहन सकौँ, आफैलाई हामी इन्कार गर्न सकौँ। प्रभु, हामी केही पनि होइनौँ, तर तपाईँद्वारा हामी सबै थोक भएका छौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस्, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आउन सक्छौँ पछाडिबाट। यो लाइनबाट आउनुभयो हुन्छ, यसरी आएर जाँदै जाँदै अनि हामी यसरी गर्नेछौँ। हुन्छ।
जय मसीह। स्वागत छ भाइ बहिनीलाई। जय मसीह बहिनी। हुन्छ, हामी सबैजनाले पाएका छौँ। छैन भने अझै यहाँ छ, एकसाथ हामी लिनेछौँ। हुन्छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म आजको सेवामा सहायता गर्नुभयो, दुवैवटा सेवामा। प्रभु, तपाईँको उपस्थिति हामीले थाहा गरेका छौँ, हामी धन्यवाद दिन्छौँ। प्रभु, हाम्रा हप्ताभरिका सङ्गतिहरू, बाइबल कक्षाहरू, हाम्रा कामधन्दाहरू, हाम्रा यात्राहरू, हाम्रा पढाइ लेखाइहरू, हामी जे जति कुरामा सहभागी हुनेछौँ, हाम्रो दिनचर्याबाट तपाईँको महिमा भएको होस्। प्रभु, हामीलाई दिनदिन तपाईँको क्रुस उठाएर जिउन, तपाईँको पछि लाग्न हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्। हामीमध्ये कतिजना रोगी बिरामी छौँ भने प्रभु तपाईँले चङ्गाइदिनुहोस्, तपाईँको पवित्र घायल हातले छुनुहोस्। कतिजना समस्यामा छौँ भने, फिक्रीमा, चिन्तामा छौँ भने प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँमा कुनै कुराको असम्भव छैन। प्रभु तपाईँले छुनुहोस्, प्रत्येकलाई सहायता गरिदिनुहोस्।
आशिष दिनुहोस्। तपाईँको प्रतिज्ञामाथि भरोसा गरेर दैनिक जिउनलाई प्रत्येक तपाईँका प्रियजनहरूलाई सहायता गरिदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ प्रभु, हामी प्रत्येकको निम्ति तपाईँले जे गर्नुभयो त्यसको निम्ति। प्रभु, हामी सम्पूर्ण हाम्रो बाँकी समयहरूलाई तपाईँको हातमा राख्दै अब हामी छुट्दछौँ। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीहहरू सबैलाई जय मसीह।